सँगसँगै यो कार्यक्रमलाई औपचारिक रूपमा समापन भएको समेत घोषणा गरिदिनु हुनका लागि आजका कार्यक्रमका सभाध्यक्ष यस विद्यालयका प्रधानाध्यापक अर्जुन कुमार बुढाथोकी सरलाई अनुरोध गर्दछु।
धन्यवाद विवेक सर। पञ्चायत माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई आसन्न एसईई परीक्षामा उच्चतम अङ्कसहित सफलता प्राप्त होस् भन्ने शुभकामना दिने कार्यक्रममा उपस्थित हुनुहुने मेरा सहकर्मी शिक्षक साथीहरू, विद्यार्थी समाजका पदाधिकारी हाम्रो गोपाल सञ्चारकर्मी पनि हुनुहुन्छ उहाँ, र यस कार्यक्रममा उपस्थित हुनुहुने विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिले त म यहाँ यो वैशाख महिनाको 7 गतेदेखि हुने एसईई परीक्षामा सामेल हुने हाम्रा यस विद्यालयका भाइ बहिनीहरूलाई 7 गतेदेखि हुने परीक्षामा सामेल हुने विद्यार्थी भाइ बहिनीहरूलाई अग्रिम शुभकामना भन्न चाहन्छु। यो पथरी शनिश्चरी नगरको मात्र होइन, कोशी प्रदेशकै अथवा मोरङ जिल्लासम्मको भनौँ, मोरङ जिल्लाकै सबैभन्दा उत्कृष्ट नतिजा प्राप्त हुने गरी विद्यार्थी भाइ बहिनीहरूलाई सफलता प्राप्त होस् भन्ने शुभकामना मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो विद्यालय परिवारको तर्फबाट म यहाँ अभिव्यक्त गर्न चाहन्छु। अघि साथीहरूले विदाई पनि भन्दै हुनुहुन्थ्यो, यो विदाई कार्यक्रम होइन, किनकि हामी फर्दर स्टडीको लागि यही विद्यालयमा एसईई पास गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले इच्छा गरेकै विषय काठमाडौँ भेलीभन्दा बाहिर सबैभन्दा धेरै विषय समूह र कार्यक्रम रहेको यो विद्यालयमा पढ्न पाउने अवसर भएको हुनाले हामीले कक्षा 12लाई मात्रै हामी विदाई कार्यक्रम राख्छौँ र त्यसभन्दा अगाडि हाम्रो चाहिँ विदाई कार्यक्रम होइन यो। अब कतिपय व्यवहारिक कारणले अन्यत्र पढ्न गयो भने त्यसलाई विदाईको रूपमा लिनुहुनेछ भन्ने मात्रै बुझ्नको निम्ति मैले हार्दिक अनुरोध गर्दछु। र यो परीक्षा यो आजदेखि विद्यार्थी भाइ बहिनीहरू घर गइसकेपछि चैत 7 गते परीक्षा हलमा उपस्थित हुनुभन्दा अगाडिको समय अत्यन्तै महत्त्वपूर्ण समय हुनेछ। अत्यन्तै मेहनत गर्नुपर्नेछ। अघि एकजना सरले भन्दै हुनुहुन्थ्यो, छेउको साथी जान्ने पर्ला, छेउको साथीको सारौँला अथवा छिटफुट लिएर गएका सामग्रीहरूको प्रयोग गरौँला भन्ने जस्ता काम कुराबाट हामी अलग रहनुपर्छ। पञ्चायत माविका हामी विद्यार्थी हौँ, त्यसो हुनाले त्यस्ता आशामा त्यस्ता भरोसाको केन्द्रमा अल्झिएर पास हुनेतिर लाग्ने होइन। आफ्नो मेहनतले आफ्नो बुताले पास हुने मात्रै होइन, अत्यन्तै राम्रो अङ्क प्राप्त गर्ने गरी, राम्रो जिपिए प्राप्त गर्ने गरी मेहनत गर्नुहुनेछ भन्ने थप शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हाम्रो निकिता राई बहिनी कक्षा 10 तिमीहरूकै दिदी 3.96 जिपिए ल्याएर मोरङ जिल्लाकै सामुदायिक विद्यालयतर्फ प्रथम भएर पुरस्कार प्राप्त गरेकी। त्यसो हुनाले म यहाँ सम्पूर्ण भाइ बहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने 3.96 मात्रै होइन, अब सामुदायिक विद्यालयले पनि 4 जिपिए ल्याउन सक्छ भन्ने उदाहरण हाम्रो विद्यालयले दिन सक्नुपर्छ भन्ने कुरामा म बढी जोड गर्न चाहन्छु। र हामीले के पनि गरेका छौँ भने पोहोर हामीले 3.6 देखि माथि ल्याउने विद्यार्थीहरूलाई यो विद्यालयमा सञ्चालित जुनसुकै कार्यक्रममा निशुल्क पढ्ने व्यवस्था गरेका छौँ। राजस्व बुझाउनु पर्ने, नेपाल सरकारलाई बुझाउनु पर्ने राजस्व पनि बुझाउन नपर्ने गरी 3.6 देखि माथि ल्याउने विद्यार्थी भनेर घोषणा गरेका थियौँ। 4जना विद्यार्थीहरूले 3.6 भन्दा माथि ल्याउनु भयो र अहिले विज्ञान विषय पढिरहेका छन्। अत्यन्तै खुसीका साथ रमाएर उनीहरूले चाहिँ अभिभावकलाई कुनै आर्थिक बोझ नपारिकन अध्ययन गरिरहेका छन्। र हामी यसपटक पनि के घोषणा गर्छौँ भने 3.96 देखि माथि ल्याउने विद्यार्थीहरू यदि यो विद्यालयमा पढ्न चाहनुहुन्छ भने यो विद्यालयमा सञ्चालित जुनसुकै विषय परीक्षा शुल्क, रजिस्ट्रेसन दर्जा शुल्क समेत नबुझाइकन त्यो पनि विद्यालयले बुझाउने शर्तमा हामी विद्यार्थीहरूलाई फर्दर स्टडीको लागि व्यवस्था मिलाउनेछौँ भन्ने कुराको प्रतिबद्धता म यहीँबाट व्यक्त गर्न चाहन्छु।
र थप एउटा हाम्रो के निर्णय भएको छ भने, थप कुरा के छ भनेदेखि यदि 4 जिपिए ल्याउने विद्यार्थी, यदि हाम्रो विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले 4 जिपिए प्राप्त गर्नुभयो भने त्यो 3.96 भन्दा माथि ल्याउनेले निःशुल्क पढ्ने पाउने सुविधा त छँदैछ, त्यसमा थप रु 50,000 नगद पुरस्कार दिने घोषणा पनि म यहीँबाट गर्छु। यदि हामीले 4 जिपिए ल्यायो भने त्यो विद्यार्थीले 50,000 नगद प्राप्त गर्ने कुरा पनि हामी यहाँबाट सार्वजनिक रूपमा मैले आज घोषणा गरेँ। यस कुरालाई आत्मसात गरेर विद्यार्थीहरूले आजकै दिनदेखि आज बेलुका अब होली खेलिहाल्यो, टिका सिका लगाइहाल्यो, यति भए होली भयो, भोलि दिनभरि होली खेलौँला भनेर त्यता भाग समय नछुट्याउने, आज बेलुकादेखि नै अहिलेदेखि नै हामीले त्यो 4 जिपिए प्राप्त गर्ने र त्यो पुरस्कार प्राप्त गर्नेतर्फ ध्यान लगाउन हुन म विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यसपटक परीक्षा केन्द्र सरेको छ, सिंहवाहिनीबाट हाम्रो बुद्ध माध्यमिक विद्यालय छ, त्यसमा केही विद्यार्थीहरूलाई साह्रो गाह्रो अप्ठ्यारो पर्न सक्छ। भागीरथ माविमा हाम्रो केन्द्र परेको छ। मैले के मात्रै भन्छु भने आफ्नो ढङ्गले जान सक्ने विद्यार्थीहरूले आफ्नो साइकलमा आफ्नो गाडी घोडामा जाने व्यवस्था मिलाउनेहरूले मिलाउने। अब केही त्यस्तो अप्ठ्यारो साह्रो गाह्रो परेको विद्यार्थी भए हामीले एकै पटक एकमुष्ट बिहान परीक्षा हलमा पुर्याउने गरेको व्यवस्था पनि हामीले मिलाउँछौँ। त्यसमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले यहाँ शम्भु सरसँग सम्पर्क गरेर यहाँ बुद्ध चोक अगाडि गेटमा भेला हुने र त्यहाँबाट हामीले हाम्रो गाडीमा विद्यार्थीहरूलाई पुर्याउँछौँ। तर आउने व्यवस्था चाहिँ आफै मिलाउनुपर्छ, किनभने आउने समयमा हाम्रो गाडी खाली हुँदैन। 11का विद्यार्थी 12का विद्यार्थीलाई फेरि पुर्याउन गएको हुन्छ। त्यसो हुनाले बिहान हामी पुर्याउने व्यवस्था गर्छौँ। आउने कुरामा त यसो मिलाएर विद्यार्थी भाइ बहिनीहरूले आउने व्यवस्था मिलाउनु हुनेछ भन्ने म जानकारी गराउन चाहन्छु। र यो अवस्थासम्म विद्यार्थीहरूलाई यतिको आत्मविश्वासका साथ म एसईई परीक्षामा समावेश हुन्छु र राम्रो जिपिए प्राप्त गर्न सफल हुन्छु भन्ने यो हिम्मत सरहरूले दिनुभएको छ विद्यार्थीहरूलाई। म विषयगत शिक्षकहरूलाई मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको प्रधानाध्यापकको तर्फबाट म सम्पूर्ण सरहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद भन्न चाहन्छु। उहाँहरूले धेरै मेहनत गरेर विद्यार्थीहरूलाई यो अवस्थामा ल्याइ पुर्याउनु भएको छ र विद्यार्थीहरूले यो अवसरलाई, यो सरहरूले गरेको मेहनतलाई सफलीभूत बनाउन र विद्यालयले आह्वान गरेको पुरस्कार प्राप्त गर्नको निम्ति विद्यार्थीहरूको अर्जुन दृष्टि रहनेछ भन्ने कुरा थप राख्दै र अन्त्यमा सम्पूर्ण सरहरूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै र यो एसईई परीक्षामा सामेल विद्यार्थीहरूलाई सफलताको अग्रिम शुभकामना व्यक्त गर्दै यो कार्यक्रम औपचारिक रूपमा समापन भएको जानकारी गराउँदै बिदा हुन चाहन्छु। नमस्कार।